आज 4 मार्च 2025 को दिन एमजी मार्गमा हामीले नेसनल मेन्टल हेल्थ प्रोग्रामको तत्त्वावधानमा एक दिवसीय मानसिक स्वास्थ्य कार्यक्रम, विशेष गरी डेलिबरेट सेल्फ हार्म, नशालु पदार्थको सेवन अनि मदपानको सेवनमाथि यसको लक्षण अनि विभिन्न किसिमको रोकथामको विषयमा चर्चाहरू हामीले चर्चा परिचय हामीले गऱ्यौँ। यसमा हामीले के गर्यौँ भने अब थुप्रै गान्तोक वरिपरिका नर्सिङ स्टुडेन्टहरू हामीले भेला गरेको थियौँ। अनि हाम्रो यस के अरे कार्यक्रममा हाम्रो सेक्रेटरी, हेल्थ सेक्रेटरी पनि आउनुभएको थियो, एसटिएनएम हस्पिटलको हाम्रो मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुथ पनि आउनुभएको थियो। लगभग झन्डै 300-400 जना जस्तो पब्लिक ग्यादरिङको उसमा हामीले थुप्रै कुराको विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। यसमा चाहिँ के छ भन्दाखेरि सबभन्दा हामीले अब अहिले अब सिक्किममा या त सिक्किम मात्रै नभएर के अरे भारतको प्रत्येक राज्य विश्वव्यापी एउटा समस्या, बल्दो जल्दो समस्या भनेको चाहिँ मानसिक स्वास्थ्य विषयमा हो। यसलाई हामीले जनसाधारणमा चाहिँ हामीले यो मेसेज कसरी पुगाउनु कि मानसिक रोगको लक्षणहरू हामीले कसरी बताउने र उहाँले कसरी चिनित गर्ने अनि कसैले आफैले आफूलाई नोक्सान गर्ने प्रवृत्ति छ भने कसरी पारिवारिक सदस्यले चिनित गर्ने र चिनेर चाहिँ अनि कहाँ जाने, कुन ठाउँमा गएर चाहिँ काउन्सिलिङ गराउने, कसलाई भेट्ने, कहाँ गएर चाहिँ यसको हेल्प लिने भन्ने कुरा। यो विषय मात्रै नभएर हामीले चाहिँ अब अल्कोहलिज्म, मदपानको सेवन विषयमा हामीले कुराकानी गऱ्यौँ। अनि इमर्जेन्सी तत्काल हेल्पको लागि चाहिँ अब emergency helpline, crisis listening centre, Tele MANAS जस्तो विषयमा पनि हामीले चाहिँ छलफल गऱ्यौँ। र सर्वप्रथम के छ भन्दाखेरि अब मेन्टल हेल्थ या त मेन्टल इलनेस, मानसिक रोगको विषयमा कुरा गर्नुपर्दा चाहिँ के हो भन्दाखेरि मानसिक रोग एउटा सामान्य शारीरिक रोग जस्तै हो। जस्तै मान्छेलाई रुगामार्की, खोकी अनि डायबिटिज, प्रेसर, क्यान्सर, अरू अन्य छातीको बिमारीहरू जस्तै ट्युबरकुलोसिस बिमारी हुन्छ, त्यो जस्तै यो मानसिक रोग पनि एउटा बिमारी हो। यो कुनै पनि एउटा व्यक्तिगत फेलियरले, not a personal failure, व्यक्तिगत फेलियरले गर्दाखेरि ऊ आफै जन्मिँदै एकदमै कमजोरी भएर जन्मिएको के अरे मानसिक रोग लागेको भन्नु मिल्दैन। अनि यो कुनै पनि मानसिक रोग चाहिँ कुनै एउटा भूत प्रेत बोक्सी डाइनीको प्रकोपले भएको होइन। मान्छेको अब अहिले गलत धारणा के छ भन्दाखेरि यो चाहिँ एउटा के पुरानो जमानामा बाबाआमाले के गलत काम थियो र उसले पाप भोगेको, यदि कसैले सरापेको, यदि घरको कुलदेवता बिग्रेर भएको हो कि भन्ने त्यो गलत धारणा छ नि। अनि अब यो के चाल पाइयो भन्दाखेरि मानसिक रोग भन्ने कुरा चाहिँ एउटा साँच्चैको रोग हो कि यो कुनै व्यक्तिगत असफलता र कमजोरीले गर्दाखेरि भएको होइन। यसको लागि हामीले सही समयमै नहिचकिचाइ नलजाइकन चाहिँ हामीले ट्रिटमेन्टमा ल्यायो भने चाहिँ यो 100% ट्रिटेबल हो यो बिमारी। अनि मानसिक रोग लक्षण देखा परेको व्यक्ति यदि कुनै पनि परिवारमा, कुनै पनि फ्यामिलीमा छ भने कसरी चिन्नु भन्दाखेरि सबभन्दा पहिला सामान्य तौरमा बेसी मात्रामा पाइएको चाहिँ एन्जाइटी डिसअर्डर, जो चाहिँ नेपालीमा चिन्ता, भय, डर, त्रास भन्ने। यो बिमारी हुँदाखेरि चाहिँ एकदमै बेसी मात्रामा डराउने, छटपटी गर्ने, निन्द्रा नलाग्ने, भोक नलाग्ने, टाउको दुख्ने, चक्कर लाग्ने, होइन, कुनै काम पनि गर्ने कन्फिडेन्स, will power पनि हुँदैन, मुटु ढुकढुक हुन्छ, डर लाग्छ, फेन्ट हुन्छ जस्तो लाग्छ, कहीँ जानु एक्लै गाडीमा चढ्नु उसलाई आँट आउँदैन, कुनै काम सोसियल ओकेजनमा कुनै पनि काम गर्नु, त्यहाँ उभिएर बोल्नु, बातहरू गर्नु, सेयर गर्नु उसलाई डर लाग्छ। यो एउटा सामान्य तौरमा एउटा एन्जाइटी डिसअर्डर हो। अर्को सामान्य बिमारी चाहिँ के हो भन्दाखेरि हाम्रो समाजमा भएको मेन्टल इलनेसको बिमारीमा कुरा गर्दाखेरि एउटा डिप्रेसन यानि अवसादको बिमारी, मन दुखी हुने बिमारी। अब डिप्रेसन यदि हामीले टाइममै ट्रिटमेन्ट गरेन भने चाहिँ पछि यस्तो खालको स्टेज आउँछ जो चाहिँ उसले आफैलाई आफैलाई मर्नु मन लाग्छ, त्यसलाई सुसाइडल टेन्डेन्सी भएको एउटा हाई रिस्क फ्याक्टर भन्छ हामी है। त डिप्रेसन भन्ने कुरा घरमा बाउआमाले, पारिवारिक सदस्यले कसरी चिनित गर्ने, कसरी चिन्ने भन्ने गर्दाखेरि यो डिप्रेसन हुने बिमारीमा चाहिँ मान्छे एकोरिन्छ, कोहीसँग बोल्नु चाहँदैन, बोल्नु मन लाग्दैन, निन्द्रा लाग्दैन, भोक लाग्दैन, गरिरहेको काम पनि मनै लाग्दैन, सबै हरेस लागेर आउँछ, कुनै पनि समस्या एकदम ठुलो आफूलाई मात्रै आपत्ति परिआएको जस्तो लाग्छ, निन्द्रा लाग्दैन, भोक लाग्दैन, कुनै पनि काम गर्नु मन पर्दैन, घरमा जस्तै खुसीको मामला पनि मन दुखी उदासी लाग्ने है। अनि त्यहाँदेखि चाहिँ अब यो स्थितिमा चाहिँ हामीले चिनित गरेन, उसको आनी बानी, उसको रहन सहन, बोलीचाली, लुवाइखुवाइ चाहिँ हामीले टाइममै घरको बाबुआमाले अथवा पारिवारिक सदस्यले चिनित गरेर चाहिँ हामीले ट्रिटमेन्ट गरेन भने चाहिँ उसको अर्को एउटा स्टेज आउँछ, त्यसलाई भन्छ स्टेज अफ सुसाइडल आइडिएसन। अब के सोध्छ त्यो व्यक्तिले भन्दाखेरि मेरो व्यक्तिगत समस्या यति साह्रो बेसी गहिरिएर गएको छ, मलाई त्यसले बहुत एकदम ज्यादा पीडा बनाएको छ र मेरो समस्याको समाधान हुँदैन, बरु मऱ्यो भने चाहिँ सबै कुरा के अरे शान्ति हुन्छ भन्ने खालको उसले आफूलाई बर्डन, आफूलाई बोझ मान्छ। अनि मैले गर्दाखेरि मेरो परिवारले पनि पुरा दुःख पायो, म बर्डन भएँ, मेरो पनि म माथि पनि म बर्डन भएँ, बोझ भएँ, मैले परिवारलाई पनि पीडा दिएँ, बरु म मरेँ भनेदेखि त ढुक्कै हुन्छ भनेर चाहिँ यो खालको फिलिङ आउँछ। हेर्नुहोस् है त, यो अब यति यति बेलासम्म पनि यदि पारिवारिक सदस्य बाबुआमा, छोराछोरी, दाजुभाइ, दिदीबहिनीले उसको रहनसहन, बोलीचाली, लयखय चिन्हित गरेन भने अर्को स्टेज आउँछ। त्यो चाहिँ के हो भन्दाखेरि होइन, अब मेरो जिन्दगीमा यस्तो खालको समस्या छ, कसैले समाधान गर्नु सक्दैन, बरु मऱ्यो भने मात्रै यसको समस्या समाधान हुन्छ भनेर चाहिँ उसले त्यो खालको मनमा विचार लिएपछि कुन समयमा गरौँ, कस्तो प्रकारले गरौँ भनेर चाहिँ त्यो प्लानहरू बनाउन थाल्छ। र भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ आत्महत्या 100% रोकथाम गर्ने एउटा के अरे रोग हो, रोगकै रूपमा हो। त्यसलाई चाहिँ त्यो गर्नुभन्दा कसैले चाहिँ अहिले सोच्यो अहिले आत्महत्या गर्ने होइन, त्यो आत्महत्या गर्नु भने त्यो आफैले आफूलाई नोक्सान गर्ने प्रवृत्ति देखाउनुभन्दा धेरै वर्ष, दिन, महिनादेखि नै उसको रहनसहन, बोलीचाली, लवाइखुवाइमा परिवर्तन आएको हुन्छ। कोही एक्लै बस्ने, अब आत्महत्या कसले कति बेला गर्छ भन्ने चाहिँ हामीले प्रेडिक्ट गर्नु सक्दैन। खालि दुईवटा चिज मात्रै हामीले प्रेडिक्ट गर्नु सक्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि वार्निङ साइन दिन्छ। जुन व्यक्तिले आत्महत्या गर्ने विचार, आफूले आफूलाई नोक्सान गर्ने विचार गरेको छ भने उसले वार्निङ साइन देखाउँछ। त्यो वार्निङ साइन एउटा हामीले पक्रिन सक्छौँ। नम्बर 2 चाहिँ रिस्क फ्याक्टर हुन्छ यसको लागि। दुईवटा मात्रै यस्तो चिज हो जो चाहिँ हामीले समयमै हामीले चाहिँ डिटेक्ट गऱ्यौँ, हामीले चाल पायौँ भने तत्कालै हामीले चाहिँ ट्रिटमेन्ट गऱ्यौँ भने, ट्रिटमेन्टको लागि चाहिँ नलजाई नहिचकाई साइकियाट्रिस्ट र मनोचिकित्सक अनि साइकोलोजिस्टमा गएर देखायो भने हामी थुप्रै किसिमको कारणहरू हामीले खुट्याउन सक्छौँ। अनि आजकल दबाई पानी थुप्रै किसिमको दबाई पानी निस्किएको छ जसले चाहिँ उसको मन विचार भावनालाई एकदम सामान्य तौरमा लान्छ र ऊ खुसी हुन्छ, देखाउँछ, उसको मनको व्यक्त कुराहरू व्यक्त गर्छ। म त मर्नु मन पर्यो, आजकल जिन्दगी मेरो एकदमै हरेस लाग्छ, म बर्डन भएँ, मेरो पनि, म मेरै लागि पनि बर्डन भएँ, अनि म के अरे मेरो परिवारको लागि पनि बर्डन भएँ। यस्तो खालको कसैले के अरे मनको कुराहरू सेयर गर्छ भने यो चाहिँ लाइटली लिनु हुँदैन, यो गम्भीरतापूर्वक लिनुपर्छ, नम्बर 1। नम्बर 2, जो चाहिँ सबै घरदेखि बाहिर निस्केर सबैसँग संलग्न कामहरू गर्ने, बोली सोसियल लाइफमा सबै एक्टिभ हुने, अचानक घरमै बाँधिएर बस्ने, घरमै बस्ने, अरूसँग कुरा सेयर नगर्ने, नबोल्ने, अनि एकान्तमा बस्नु रुचाउने हो कि, अनि घरको कामहरू सबै छोड्ने, बोलीचाली साथीभाइसँग सबै छोड्ने, यो एउटा के अरे रिस्क फ्याक्टर। अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ कहिले मदपानको सेवन, के धुम्रपान सेवन नगर्ने, तर अचानक यस्तो खालको मनमा यस्तो खालको विचार खेल्दै उसले मदपानको सेवन गर्नु थाल्यो भने त्यो पनि एकदम बेसी मात्रामा, अनि बेसी मात्रामा मदपानको सेवन गरेर नसालु पदार्थको सेवन पनि गरेर चाहिँ जस्तै अब गाडी ड्राइभ गर्ने, एकदमै स्पिडमा गाडी कुदाउने, त्यो risk taking behaviour, self harm behaviour, risk taking behaviour यस्तो हाई हुन्छ। यो खालको प्रवृत्ति देखायो भने पनि एउटा वार्निङ साइन यस्तो हुन्छ होइन। अनि withdrawn from family and friend भन्छ, साथीभाइको सङ्गतै छोड्छ उसले, पारिवारिक सदस्यसँग बातहरू गर्नु, सँगै बसेर खानु, हिँड्नु डुल्नु, सेयरहरू गर्नु, काम गर्नु सबै छोड्छ। यो चाहिँ एउटा वार्निङ साइन हो। त यति वार्निङ साइन देख्ने बित्तिकै यदि कुनै पनि पारिवारिक सदस्यले राइट टाइममा चाहिँ हामीलाई कन्सल्ट गरेर चाहिँ ट्रिटमेन्ट लियो भने उसको ज्यान हामीले समयमा बचाउन सक्छौँ। यो एउटा वार्निङ साइन हो। अब अर्को मोस्ट इम्पोर्टेन्ट चाहिँ के हो भने रिस्क फ्याक्टर। अब हामीले के छ भन्दाखेरि चाहिँ जोखिमी तत्त्व, भगवान्ले एउटा कुनै न कुनै उसमा चाहिँ हामीले एउटा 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 कसैलाई बचाउनुको लागि चाहिँ एउटा केही न केही एउटा सिम्टम, एउटा केही एउटा सिग्नल दिएको हुन्छ कि त्यो चाहिँ रिस्क फ्याक्टर हो। अब रिस्क फ्याक्टर चाहिँ यो आत्महत्या रोकथाम गर्नुलाई चाहिँ के छ भने, के अरे आत्महत्या गर्नुलाई रिस्क फ्याक्टर चाहिँ के हो भन्दाखेरि सबभन्दा पहिला चाहिँ यदि कुनै पनि पारिवारिक सदस्य, कुनै पनि फ्यामिलीमा कुनै पनि पारिवारिक सदस्यलाई चाहिँ मेन्टल डिसअर्डर अथवा मानसिक इलनेस, मानसिक स्वास्थ्य समस्या भयो भने, जस्तै मेन्टल डिसअर्डर अथवा मानसिक रोग, थुप्रै मानसिक रोगभन्दा सबभन्दा पहिला चाहिँ यदि कसैलाई डिप्रेसन भयो भने, डिप्रेसन भने उदासीनताको बिमारी, उदासीनताको बिमारी मैले अघि लक्षण बताइहालेँ। यदि कसैलाई डिप्रेसन भयो भने अब हामी भन्छ depression is the harbinger of suicidal behaviour भन्छ। यदि कसैलाई डिप्रेसनको लक्षण भयो भने नहिचकिचाइ लजाई सिधै साइकेट्रिस्टकोमा ल्याएर, काउन्सिलरवाला साइकोलोजिस्टमा ल्याएर चाहिँ काउन्सिलिङ अथवा ट्रिटमेन्ट गऱ्यो भने उसले हामीले तत्काल उसको त्यो सुसाइडल थट्स, आइडियाजहरू सबै हामी निप्टाउन सक्छौँ, त्यसलाई हामीले त्यसलाई हराउन सक्छौँ। नम्बर 1, यदि कुनै पनि पारिवारिक सदस्यमा कसैले आत्महत्या गरेको छ अनि त्यही फ्यामिलीमा यदि कोही पारिवारिक सदस्यलाई चाहिँ मानसिक रोग स्पेसली डिप्रेसन भयो भने ऊ पनि एउटा हाई रिस्क फ्याक्टरमा आउँछ हो कि। नम्बर 2। नम्बर 3 चाहिँ यदि कसैले चाहिँ तनावपूर्ण जीवनी घटना एकदम बेसी मात्रामा भोग्नु परेको छ, तनाव सबैलाई हुन्छ तर यो मान्छे मान्छेमा भेरी गर्छ, कुन समस्या चाहिँ कति व्यक्तिलाई चाहिँ कति मान्छेलाई चाहिँ कतिको सेभरिटी हुनसक्छ भन्ने कुरा चाहिँ यो मान्छे मान्छेमा फरक हुन्छ। र अब मेन कारण चाहिँ के हो भने तनावपूर्ण जीवनी घटना घटेको छ तर उसले मनको पीडा व्यक्त गर्ने एउटा ठाउँ पाएको छैन, जग्गा पाएको छैन, मान्छे साथी पाएको छैन भने उसको त्यो यो आत्महत्या गर्ने विचार चाहिँ गम्भीर्दै जान्छ। त्यहाँदेखि यस्तो दिन आउँछ उसले आफैले आफूलाई नोक्सान गर्ने प्रवृत्ति पनि देखाउँछ है। अनि ज्यादा मात्रामा नसालु पदार्थको सेवन यदि कुनै पनि पारिवारिक सदस्यमा गर्छ भने यदि त्यही व्यक्तिलाई चाहिँ यदि कुनै पनि मानसिक रोगको लक्षण देखा पर्यो, जस्तै साइकोसिस भन्ने बिमारी हुन्छ, मानसिक विलम्बना, उदासीनताको बिमारी हुन्छ भने त दुईटै बिमारी पनि एउटा त मदपानको लत पनि छ, अर्को चाहिँ फेरि के अरे मानसिक रोग लक्षण स्पेसली डिप्रेसनको बिमारी छ। यो दुइटै चाहिँ फेरि रिस्क फ्याक्टर हो, जोखिमी तत्त्व हो आत्महत्या गर्नुलाई होइन। यदि कुनै पनि परिवारमा आजकल के छ भन्दा पहिलाको जमानामा खालि मान्छेले एउटा मात्रै थाहा थियो कि न त दबाई पानी उपलब्ध थियो, न त साइकेट्रिस्ट अथवा ट्रिटमेन्ट गर्नुलाई साइकोलोजिस्ट एभाइलेबल थियो। अब जमाना बदल्यो, नयाँ जमानामा के छ, प्रत्येक मदपानको सेवन या त नसालु पदार्थको सेवन छोड्नुको लागि दबाई पानी पनि एभाइलेबल छ। अनि साइकेट्रिक सर्भिस जहाँ जहाँ एभाइलेबल छ त्यहाँ तपाईँलाई गएर मदपानको सेवन छोड्नुको लागि चाहिँ तपाईँले त्यो व्यक्तिलाई लिएर जानुभयो भने समयमै उसले त्यो लत छोड्नु सक्छ न अरू बिमारीको पनि ट्रिटमेन्ट भयो भने उसले आत्महत्या गर्ने जोखिम एकदमै हामीले घटाउन सक्छ। नम्बर थर्ड चाहिँ के छ, नसालु पदार्थको सेवन। अब आजकल हामीले विशेष गरी देख्छौँ होइन, के अरे 2/3 कारण अब बिलो 30 इयर्स नसालु पदार्थको सेवन गर्ने गर्छन्, जस्तै अब क्याप्सुल भयो, ट्याब्लेट भयो, यो सबै कारण के अरे यो सबै नसालु पदार्थको सेवन गरेर हाम्रो युवा भाइ बहिनीहरू विशेष गरी school drop out, college drop out भइरहेछ होइन। यसले क्वालिटी अफ लाइफ घटाउँछ नि। के अरे अब नसालु पदार्थको सेवन, मदपानको सेवन अनि आत्महत्या गर्ने जुन गतिविधि छ यो चाहिँ यो एजमा हुन्छ जो चाहिँ most productive and reproductive age group भन्छ नि हामीले, जस्तै 14 वर्षदेखि लिएर 45 अथवा 50 वर्ष उमेरमा यही सबै चिजहरू बेसी हुन्छ। यही उमेरमा मान्छेलाई मानसिक रोग लाग्ने लक्षण पनि देखा पर्ने जोखिमी तत्त्वहरू हुन्छ। नम्बर 2 नसालु पदार्थको सेवन गर्ने जब के अरे रिस्क फ्याक्टर पनि यसमा हुन्छ। अब यही समयमा नानीहरू स्कुल सक्छ, कलेज सक्छ, अब जब खोज्छ, त्यहीँ बिहा गर्छ। बिहा गरेपछि फ्यामिलीमा सबै के हुन्छ, सासू ससुरा, भाइ बहिनी, दिदी बहिनी, बुढाबुढी सबै हुन्छ। अब म्याक्सिमम् के हुन्छ भने चाहिँ फ्यामिली प्रब्लमले गर्दाखेरि यो खालको रिस्क फ्याक्टर फ्यामिली प्रब्लम हुन्छ नि, जुन घरमा अब दाजुभाइ दिदीबहिनी आमा बाउसँग रिलेसनसिप राम्रो छैन, फ्यामिली डिस्कर्ड छ होइन, के अरे एडजस्टमेन्ट प्रब्लम छ, lack of family bonding, lack of family support. अब कसै कुनै पनि व्यक्तिलाई एउटा मनको पीडा छ फ्यामिलीमा भने उसँग खुल्लम खुल्ला बोल्ने साथी चाहिन्छ, उसँग बोल्ने साथी चाहिन्छ, उसको मनको पीडा व्यथालाई बाहिर निकाल्नुलाई उसलाई मोटिभेसन चाहिन्छ, बुझ्नुभयो? यो एउटा कारण हो। अब अर्को चाहिँ के छ भन्दाखेरि यदि नसालु पदार्थको सेवन, मदपानको सेवन गरेर चाहिँ यदि कसैलाई मानसिक रोगको लक्षण देखा पऱ्यो भने नलजाइकन तपाईँहरू आउनुहोस् है, साइकेट्रिस्टलाई भेट्नुहोस्, साइकोलोजी भेट्नुहोस्, तत्कालै हामीले काउन्सिलिङ गरेर दबाई पानीको प्रयोगले हामी उसको यो मन र विचारलाई हामीले रोकथाम गर्न सक्छ, सामान्य जीवन उसले जिन्नै सक्छ र उसलाई हामीले आत्महत्या गर्ने जोखिमी तत्त्वलाई पनि हामीले वञ्चित गराउन सक्छौँ।